ओइ राणा मगर, तिमीलाई अहिले मैले कट्टा हानिदिन्छु है। तिमी धेरै बोलिरहेछौ नि पत्तर पत्तर साला। तिमी बाउपट्टिको मासाले त कस्तो खाले केटा होस् थाहा छ? मेरो साला, मेरो तिघ्रा जत्रो त तेरो खुट्टा रहेछ ज्यान। एक हान्यो भने त दुई हान्नु पर्दैन जाँठालाई। केटी पो हो, केटी होइन केटा हो। हेर थुतुनो रे, कस्तो थुतुनो देखाएको छैनौ? थुतुनो त्यहाँ मङ्गलाको थुतुनो हेर त्यहाँ कस्तो थुतुनो नदेखेको मान्छे। मेरो थुतुनो त तँ जस्तो हुनलाई त आउनलाई त 10 जन्म तपस्या गरेर मेरो मम्मीको गर्भबाट जन्म लिनुपर्छ मै जस्तो हुनलाई त। शब्द यस्तै हो बुझिस्? तँ जोसुकै होस् मलाई बाल फरर छिस छिस। मेरो शब्द यस्तो नै हो। त संस्कारीमा हुर्केको मान्छे मेरो लाइफमा आएर किन लेखिस्? हँ? त राम्रो मान्छे किन मेरो लाइफमा आएर बसिस्? हँ? लाज नपचे कि मेरो लाइफमा नआइज नि त, मन पर्दैन भने तँ जा न त, आफ्नो लाइफ आफू रक गरेर जी जाँठी। मेरै लाइफ नहेरी पर्दैन जाँठीहरूलाई। राम्रो कुरा गरिरहेको छी छी भन्ने मान्छे किन आएको त फेरि छी छी गर्दै? यहाँ के भ्युवर्स बटुल्न आएको? तिमीहरू नआऊ त हामी दुईजना मात्रै बस्छु। दिपा दिदी आयो। अಯ್यो दिपा दिदी हेर्नु नि यार, बिहान बिहान मुड खराब बनाउँछ हौ दिपा दिदी। अಯ್यो मेरो दिपा दिदी नमस्ते ढोक दिया।
कसले मुड खराब गराओ?
हेर्नु न यहाँ, म टेरी रे, म रानी रे। म कसको टेरी हो?
आफ्नो पोइको।
महारानीको टेरी रे यार। म कहाँको टेरी भने, टेरी भने शब्द के हो मलाई थाहा थिएन यार। मेरो मम्मी महारानी रे क्या।
चुप भरे त्यसले चुप भरे कि यो निदाइ छैन, रातभरि सुतेकी छैन, अहिले पनि सुतेकी छैन।
कोसँग गएको यो भन्नु त मलाई। यसलाई म अहिले मार्छु यसलाई। कहाँ गएको यो? देखाइदेऊ न, कसलाई गाली गर्नुहुन्न अरे। किन नगर्ने? मलाई किन गाली गर्ने?
ह्याप्पी पर्पोज डे सबैजनालाई।
मलाई टेरी भन्दै आउने त्यो महारानी मेरो मम्मी रे, मेरो मम्मी है अबदेखिको सेकेन्ड मम्मी।
को फेरि चिन्दिनँ म त है,
महारानी हो कि महारानी रे हो महारानी।
चिन्दिनँ म।
म नि चिन्दिनँ थिएँ हो, वास्ता गर्दिनँ थिएँ, म त थाहा थिएन हो। चुप भन्छु रे।
यो सुतेकै छैन।
अह सुते छैन, आज दाइसँग बोलेको। आमामा खुसीले हर्क भएर आमा आमा भुइँमा खुट्टा छैन हौ दिदी।
त्यो को स्माइल क्विन भन्ने?
खोइ म त चिन्दिनँ कसैलाई नि, म त कोही चिन्दिनँ दिदी यार। म त कोही चिन्दैन टिकटक लाइभमा। म यस्ता यस्ता भरौटीहरू यस्ता फेगेहरूलाई चिनेर हुन्छ त। ठिकै छु हजुर, एकदम आरामै, एकदम गुड छु। सन्चै हुनुहुन्छ मङ्गला अरे हजुर रोज। हाई मङ्गला सेस, हाई हाई हजुर। यति माया गर्नेमा।
ए सुत, ए सुत केटी सुत निदा। यसलाई लाइफबाट झारिदेऊ त अनि सुत्छे।
देविका के गर्दै?
राणीको छोरा तँ, राणीको छोरा तँ, पक्तो राणीको छोरा। म घमण्डी भए मेरो ठाउँमा घमण्डी बुझिस्?
ओइ मै
रन्डीको छोरा त, राणीको छोरा।
हो देविका किन?
दिदी भाग्यो हेर्न, दिदी भाग्यो हेर्न, यो दिदी लुत्तै भागेको, काम पाउँदैन भाग्यो हेर्न। चुप भन्छु भन्छ, अनि किन गाली गर्ने त मलाई? घमण्डी त घमण्डी भइहाल्छ नि छोरी मान्छेको ठाउँमा।
अनि तिमीहरू नेपाली बोल्छौ, म जान्छु है।
नेपाली फेरि शुद्ध नेपाली बोल्ने नि।
अय्यो नेपाली बोलेर नि हो त। अय्यो गाह्रो छ
बोल्नु हुन्न कि नानी त्यस्तो तोर्से म।
हौ। हेर काली दिदी तर्सेको आज। अय्यो मैले बोलेको देखाएको थिएन होला, मैले बोलेको देखेको थिएन होला।
नेपाली टाप खोजेँ म त।
ओइ केटी हो, अब केराटिन गर्न छ। ओइ कतारवाली स्पोन्सर गर, कहाँ कहाँवाली स्पोन्सर गर है तिमीहरू।
म आएर गर्छु यार दिदी, नेपाल आउँदैछु चैतमा।
गर्छु होइन कि विदेशवालीमा दिदीलाई राम्री बनाऊ। के हो यस्तो?
उफ,
नमस्ते रोज।
बहिनीहरूले होइन। नमस्ते। कता हराएको देविका चाहिँ कता लुक्यो हो?
नै बोल्न मिल्दैन।
बिचरा दाई सुत्नु भयो, रातभरि ड्युटी गरेर यसको पो काम छैन।
ए ए ए ए त्यही भएर पो
मेरो दाईलाई यसले अन्याय गर्छ हाम्रो चिच्चाको भोइस सुनाएर। यसलाई चाहिँ मुद्दा हाल्छु म।
ए त्यही भएर म्यासेज मेन्सन गर्दै बस्यो, त्यही भएर पो हो। म त कहाँ हराइछ भनेर सुतेँ क्या हो।
हाँस्दैछु होला भरे। तैँले मेरो दाईलाई अन्याय गरिस् होइन, पक तँलाई म मुद्दा हाल्छु।
सुतेरै म्यासेज गरिरहेको त हौ, मिस you प्यारीहरू अरे।
के भन्छ? इयरफोन छ हस् रे। ओहो इयरफोन छ।
इयरफोन भए त क्यामेरा चाहिँ अन गर न।
राम्रो मान्छे संस्कार यही हो, राम्रो सल्लाह दिने। आज मङ्गला श्रेष्ठलाई के भयो अलि को यो गङ्गा बुढाथोकी? राम्रो मान्छेको संस्कार यही हो, राम्रो सल्लाह दिने। आज मङ्गला श्रेष्ठलाई के भयो अलि धेरै रे।
हिजो अस्ति कडा थिएन
यो गङ्गा, यो के जाति के, मैले त केही बुझिनँ तपाईँको कुरा।
है। हिजो अस्ति अरूलाई सल्लाह राम्रो दिने मान्छे आज किन मङ्गलाले मुख छाड्दैछ भनेको हो के उहाँले चाहिँ त्यो भनेको हो।
Avec le café
यस्तो हो कि मङ्गलाले नि सबैलाई मुख छाडेको छैन, सबैलाई नराम्रो भनेको छैन। जसले नराम्रो भन्छ उसलाई नि बाँकी छोडेको छैन क्या।
स्टेट गर्दै कपाल स्पोन्सर गर, कतारबाट 50,000 लाग्छ।
लाग्दैन लाग्दैन, अस्ति मैले 3500 गरेर आयो अब
नाइ गर्दैन,
केराटिन।
लामो छ नि त जगल्टा, जगल्टा लामोलाई धेरै लिँदो रहेछ।
होइन नि, मैले मान्छे हेरेर भन्छु नि त, मलाई कति भनिरहेको थियो अनि युट्युबहरूमा गएको भएर भनेको मात्रै हो।
म गर्दै स्पोन्सर गर्नलाई चाहिँ हो। हेर है, हेर आज पर्पोज डे हो, अब पर्पोज कसले गरौँ भन्।
हाम्रो दिदीले के अरे हाम्रो बहिनीले गर्छ।
मलाई गर न मङ्गला, ल न एकजनाले मलाई गर त पर्पोज, चारजनामा जसले गर्ने भयो तिनजनामा
मलाई त कसले गर्ने, बिहानै कालीले गरिसक्यो देविकाले।
हो र।
यो फोटो अति नै भएन यार, फोटो अर्को राख्नु पर्यो यार। फोटो कहाँ खोज्ने होला अर्को?
जे पाइ त्यही नबोल है मङ्गलु, अब मार्छु नि।
आ मलाई गाली गर्छ, म त गाली गरेँ।
किन टी फोर ट्याट गर्नु पर्यो, चुप लाएर बस्ने। ब्लक ड्याङ ड्याङ ब्लक ठोक्ने। म भन्दै आउनुभयो।
को हो फेरि म भन्दै आउनु?
यसले यसलाई फलो गर्नु, बिले मै भोलिदेखि लाइभ खोल्छु नि देवी के त माथि बस सुन है, एउटा काम गर्नु पर्यो। यसले यसलाई फलो गर्नु, बिले बिलाई 10वटा भिडियोमा कमेन्ट गर्नु, लाइक गर्नु, बस्न पर्यो। हेर यो रातभरि नसुते कि बाहिर निस्किन त पोल्न मन लाग्यो, पुचुर पुचुर भयो भने गल्लीमा निक्लेर बोल।
कस्तो छ यो भोइस?
एउटी फ्याउरी हेर न, फ्याउरी जस्तै बसेछ।
फ्याउरी यस्तो छ, यस्तो फ्याउरी। हाम्रो दिदी त लुत्तै भाग्दै यार। म भेट्न आउँदैछु दिदी।
के ल्याइदिन्छ मलाई?
मेरो अनुहार ऊ त्यो चस्मा लगाएको थोपडा।
फ्याउरी ल्याइदिन्छ।
देविका त अँध्यारोमा हो कि बत्ती निभाएर अँध्यारो देखा हो कि, अब बोल्नु मिल्दैन।
मलाई त
त्यहाँ जुन दाइ सुतिरहनु भयो, रातभरि ड्युटी गरेर आउनुभएको
म पनि भिडियोमा आउँछु है।
आउनु न, आउनु, राम्री हुनुहुँदो रहेछ के, हामी जस्तो नराम्री भए पो।
राम्रो छैन राम्रै छ।
तपाईँ भरतपुर भन्नु भएन रोज रोज।
होइन भाइ, म त कलङ्की हो।
ऊ कस्तो राम्रो फुली लाउनु भएको छ, यस्तो गर्छ त यस्तो गर्छ सिस्टर, कस्तो राम्रो छ।
डायमन्ड
सुट गर्ने नगर्ने भन्ने हुँदो रहेछ है फेरि यो पनि
हुँदो रहेछ। मेरो त यो सुन यस्तो त कहीँ केही हुँदैन। यो त झन्
सुट गर्ने नगर्ने भन्ने हुँदो रहेछ क्या जात पनि।
मलाई त कानमा धातु लाग्यो कि पाकिहाल्छ यार, साँच्चै ढाँटेको होइन कि।
कलङ्की हो। बस्नु चाहिँ हेर्न हिजो लाएको, हिजो अस्ति
यस्तो अस्ति एउटा जब लागेको थियो है।
बिदाको दिन लगाएको ल हेर यहाँ पाकेरै।
पाकिहाल्छ भने मलाई त के भयो होला
केही छिराउनु हुँदैन, केही पनि के कुनै पनि केही लाउनु हुँदैन।
मेरो कान त्यस्तै।
छ्या, मलाई त के भयो होला है, केही लाए नि पाक्दैन है। एउटा कानमा टप
यी हेर्नु न यहाँ यसरी यसरी
त पाक्छ त है कानमा त।
लगाएको, एउटा कानमा टप लगाएको छ, एउटा कानमा मुन्द्रा लगाएको।
यस्तो हुन्छ, केही छिराउनै हुँदैन मेरो कानमा त। अनि भन्छन् बच्चाको जस्तो भर्खरै छेडे जस्तो छ कानमा, केही लाउने पाउने भएपछि पो नछोडे जस्तो हुने।
खोइ कसैको त्यसो भन्छन् है, मलाई तामा पित्तल जे लगाऊ केही पनि हुन्न मलाई चाहिँ। खै किन हो, सुन लाउनु नसक, सुन महँगो भएर होला क्या।
सुन टल्काइरहनु भयो त।
अहिले त घट्या त अनि त्यत्रो धेरै।
तपाईँलाई चाहिँ किडन्याप गर्न पर्ने रहेछ, के अरे देविका किडन्याप गरौँ के अरे रोजलाई
लौ न लैजानु, कसले लान्छ होला, मलाई लाने मान्छे चाहिरह।
आज प्रपोज गरेर।
यार एउटा
त्यो हातको ब्रासकेट अनि घाँटीको सिक्री अनि त्यहाँबाट सबै एउटा त्यो औँठी
लाने
लाने
त्यत्तिका लागि मात्रै किडन्याप, फेरि अरूलाई होइन, अरू गर्दैनौँ हामी, केटा होइनौँ।
मान्छेलाई सुखले पाल्ने भएको गरा हो, नत्र त भो
केटी केटी त मिलेन।
पाल्न त हामी छैनौँ नि, बुढाले पालिहाल्छन्, भिनाजुले पालिहाल्छन् नि।
बिचरा पाल्नुहुन्छ पाल्न त
बिचरा भिनाजुले कति दुःख गरेर जोडिदिएको आमा, अनि पाप गर्नुहुन्न।
हो नि। अनि कति दुःख गरेर जोड
कहाँ हुनुहुन्छ भिनाजु, नेपाल कि बाहिर?
यहीँ हुनुहुन्छ। यो चाहिँ मेरो छोरीको गिफ्ट हो ल, सुनाइदिए। मेरो छोरी चाहिँ बाहिर हो,
ए कुन ठाउँ नि? अस्ट्रेलिया?
नानी त अस्ट्रेलिया।
कसम 4 तोला त छ होला यार।
मैले होला नि, मेरो छोरी पनि मैले अस्ट्रेलिया पठाउँथेँ देवीके।
मेरो त छोरो नि पठाउनु लाग्छु यहाँ आउँदा सानो
कति तोला छ त्यो?
2.5 तोला होला
होइन बढी छ होला उ त्यो।
देखाएको भन्ला नि फेरि होइन,
होइन होइन, त्यो ब्रासकेट चाहिँ।
ब्रासलेट, 2.5 तोला हो।
2 तोला भन्दा बढी छ अहिले।
हो त्यही 2.5 तोला।
अँ
के भनेदेखि सुनको पारा के हो तेरो दिदी?
ठुलो देख्दो रहेछ है।
देख्छ
मेरो त छ कसले भन्यो मलाई देखाएको भन्छन् होला।
अहिले
हिजो कानको यो सबै खोलेर लिएर आएर यो सबै मसिनो थियो क्या सुन हो र।
सुन देखाइ सुन देखाइ भन्छ,
सुनै होला हो।
अनि यो लगाएको टप लाउन,
को यो चर्को
सुन देखाइ भन्छन् चुपा।
टप लाउन देखाइ भन्छन् क्या। ए सुन होइन है, यो नुन हो है, मैले अघि भने होइन, सुन देखाइ भन्छन् होइन।
पित्तल हो भन्नु नि। ए पञ्चधातु,
ए आफ्नो भएको कुरा देखाउने त नि, अरूको त धातु लाएर हिँड्छन्, अरूले त धातु
पञ्चधातु,
पञ्चधातु,
लाएर हिँड्छन्, देखाउन सक्ने क्षमता छैन। अब सुन छ बालाई
पञ्चधातु हो। ए एउटा मान्छे थियो होइन, म भन्छु ल कहानी। एउटा मान्छेलाई साह्रो अप्ठ्यारो परेछ होइन, अनि घरमा उसले चाहिँ बुढासित लुकाई लुकाई चाहिँ सुन जोडेको रहेछ क्या सुन है।
पञ्चधातु।
बुढालाई एकदमै अप्ठ्यारो। फेरि मलाई ठुलो म आज गतिलो कन्डिसनमा छैन कि उता राख न।
होइन होइन, ठिक छ ठिक छ।
अनि के अरे अनि सुन बेच्ने अब घरमा त्यस्तै समस्या भएपछि त पहिला त त्यसले बुढोलाई यो पञ्चधातु हो, पञ्चधातु हो, पञ्चधातु हो भन्दै बसेछ कि घरमा अप्ठ्यारो परेपछि 18.5 लाखको सुन बुढीको शरीरबाट निकालेर बेचेको क्या पैसा।
हो है,
अनि त्यो दाइले भनेको के, आमामामामा बहिनी त्यसो भए तिमीले लाएको पनि पञ्चधातु भनेर भाइलाई ठगे होला सुनै होला भन्थ्यो।
मेरो बाजे कस्तो
होइन दाइले भाइले किनेको भनेको क्या मैले।
साँच्चै मेरो जस्तै कहानी हुन रहेछ है।
मान्छेहरू म त्यो दिदीलाई देखेर म छक्क परेको।
खै नक्कली भने नि भनौँ नि के हो है, केटाले जस्तै एउटा मात्रै मुन्द्रा लाउनु मन लाग्यो, मेरो 2-3 थरी छ भने एउटा मात्रै।
मेरो त छेड्नै हुन्न कि यस्तो हेर्नु न, यी गाँठो छ हेर्नु कति पुवाल छ नि, गाँठै गाँठो छ।
होइन कस्ता कतिलाई सोखिन हुन्छ, मन पर्छ।
मलाई पनि यहाँ छेड्न मन लाग्छ, यहाँकै यहाँ लगाएको मान्छे त एकदम मनपर्छ मलाई, यस्तोमा लगाएको मान्छे, यस्तोमा यो टुप्पी छ नि
यहाँ छ मेरो छ।
पहिल्यै पर्छन् भन्छन् भाइ।
एकदम मनपर्छ मलाई यस्तोमा लगाएको मान्छे त।
अब यहाँ मैले मुन्द्रा लाउन लगाइरहेको छु, छ मेरो नि।
तर के भन्छ अरे यस्तोमा लगाएको मान्छे मनपर्छ, आफू न त पाकिहाल्छ।
अनि यो भित्र लगाएको नि
अब त्यहाँ छ
टाइम बाँकी छैन है, यहाँ माथि पनि छ, यहाँ माथि नि ऊ चाहिँ छ ल।
मेरो त पाकिहाल्छ कि यस्तो हेर्नु न, यस्तो कालो कालो गिठा गिठा सबै पुवाल यस्तो
लैजाला चोर फेरि यसरी देखाउनु पञ्चधातु हो, सुन होइन, कहाँ सुन हुन्छ। तर साँच्चै गर भयो क्या है। फेरि लाइभमा भन्दाखेरि मान्छेले भन्छ के अरे चोरला, मलाई अहिलेसम्म पनि होइन, म यत्तिकै हिँड्छु यो लाएरै, जहिले म धेरै वर्ष भइसक्यो यसरी नै लगाएको।
देखिँदैन।
अझ त्यो सुन पसलको दिदीले पनि तिमीलाई किडन्याप गर्नुपर्ने भयो भन्नुहुन्छ होइन, कसैले पनि मलाई यस्तो नजरले हेरेर पछि लाने थाहा पाएन हो। म यही कलङ्कीकै बजार हिँडिरहेको हुन्छ है, यही कलङ्कीतिरै हिँडिरहेको हुन्छु।
ओइ कहिले कहिलेको सतुर, कहिलेको बोली, कहिलेको के होला नभन्नु।
नानी रहेछ नि घरबाट नि लान्छ है, 3 तला माथिको सिलिन्डर त झिकेर लए है।
हो हुन त पोखरातिर हो क्या, पशु हो क्या घर?
घर त चितवन हो मेरो, चितवन हो घर, बस्ने चाहिँ हो, बस्ने चाहिँ काठमाडौँ हो क्या, मेरो घर चाहिँ चितवन हो।
हो त्यति हाम्रैतिरको भाषा आयो।
यहीँ बसेँ, बच्चाहरू पढाउनु बसेको थुप्रो 18 वर्ष भयो, घरै यहीँ जस्तो लाग्छ, घर चाहिँ किन्न सकिए है। सुनै हो र? अरे होइन होइन, पञ्चधातु।
पञ्चधातु हो, हामीले पञ्चधातु नि कस्तो सुन जस्तो रहेछ भनेर कुरा गरेको।
अँ सुन त होइन।
ओ फ्याउरी बोल्न, एउटी त गालामा हात लगाइछ।
म त हातमा हात लाएर यसरी बस्ने हो आनन्दले, क्या मजाले। आहा,
अनि उ त्यो लबडले त कपाल बाँध्न पर्यो।
आज धेरै दिनमा मस्त बसेको छु, कुरा गर्न पाएको छु, त्यही पनि लु त भाग्दै यार, फरार भइदिएर।
नेपाली दिन लगाइहाली भाग दिपा।
नेपाली दिनुपर्छ बेला बेला, चुप्प भनेको छैन।
नदिँदा नि म त डर लाग्छ मलाई त नेपाली दिन लागेपछि त।
त्यस्तो छ अब नेपाली त कति गएको छ गएको छ भित्र, युट्युबतिर कति गएको छ गएको छ।
नेपाली द म टाप बसिहालेँ।
नरिसाउ ल, मैले भनेको मान्छौ भने होइन, सबैलाई सबै मन नि पर्दैन, सबैलाई सबै राम्रो नि लाग्दैन। त्यो कमेन्टै नहेरिदिने कति पुग्छ कराउँछन् र सबै लेख्दा लेख्दै थाक्छन् कि औँला पनि थाक्छ नि त, आज पो नथाक्ला भोलि त पक्कै थाक्छन् होइन। इग्नोर गर्न सिक्नु पर्ने रहेछ कि। अब हाम्रै प्रधानमन्त्रीलाई कसले राम्रो भन्छ त, ऊ प्रधानमन्त्री नै हो होइन। म चाहिँ त्यो भन्छु है, मेरो आफ्नो आफ्नो ऊ हो होइन, सबैले सबैलाई राम्रो भन्दैनन् कि, हामीलाई नि कसैले राम्रो भन्लान् कसैले नराम्रो भन्लान् होइन।
यस्तो के रोज सिस्टर, अहिले यहाँ हामीले केही राम्रो कुरा गरौँ, चाहे हजुरको टपिक्समा चाहे अरूको टपिक्समा।
क्या भन्नु पनि परेको छैन।
ल मान्छे 5000 भए या 200 भए 100 भए, त्यो मान्छेले हजुर हो राइट एकदम राइट भन्छ, तर त्यही कुरा अर्काको ब्रडमा गएर त्यही कुराको त फल्ले त यस्तो भन्थे नि छ्या
हो नि भन्छन् के, सबैले सबैलाई राम्रो भन्दैनन्।
भनिहाल्छ।
मैले भने मान्छे भने त ब्लक नि नहान होइन, म्युट पनि नगर भन्दै गर्छन् कि अब भएकै चिज भन्छन्,
बोले हो ए बोलेको यता आएर अरे दिपा जाऊ अरे, को तपाईँ माथि आउनु त।
कहीँ केही फरक पर्दैन। मान्छे मान्छे हो होइन, मान्छेले चोरको पनि सङ्गत गर्नुपर्छ, राम्रो मान्छेको पनि सङ्गत गर्नुपर्छ, सबैले सबैलाई मन पराउँदैनन्। म त त्यस्तै भइसकेँ कि म त्यस्तो लाग्छ कि अब हाम्रै देशका प्रधानमन्त्रीलाई कसले राम्रो गर्छ त नि होइन, कसले राम्रो भन्छ त नि।
यस्तो जहाँ जस्तो यस्तो मान्छे
पचाउन चाहिँ सिक्न पर्ने रहेछ, आफू ह्याप्पी हुन चाहिँ सिक्न पर्ने रहेछ, आफ्नो लाइफ आफूले गर्नु।
तिमी नबोल कसैको बारेमा रे, म कसैको बारेमा बोलेको छुइनँ, हामी हाम्रै कुरा गरेका छौँ।
त्यही भएर ब्लक नि नहान, अनि त्यो म्यासेज हेरेर त्यसलाई त्यो धेरै जवाफ दिएर आफ्नो मुख पनि नदुखाउ।
म तिमीलाई चिन्छु रे। हस्
मैले भनेको चाहिँ भनिरहन्छ नि, एक कानले सुन्दै गर्ने एक कानले उडाइरहने, आफ्नो कुरा चाहिँ भइरहोस् होइन। अब कति दिन गर्छन् भने कि म त त्यही भन्छु, हाम्रो केपी शर्मा ओलीलाई राम्रो कसले भन्छ हेर त, कमेन्ट हेर्नुपर्छ। म त हाँसेको हाँसेको कमेन्ट हेर्न जान्छु कि उनीहरूको केही आएपछि एउटा राम्रो कमेन्ट देख्दिनँ, खोइ ऊ केपी
म बेरोजगारी भयो। ए के अरे सलिनालाई माथि ताना त गान्छे। सलिना तिम्रो त्यो प्रडक्ट्सहरू भयो भने चाहिँ अनि यसरी नै उ गर्नुपर्छ, सबैजनाले मार्केटिङ गर्नुपर्छ। कसैको बारेमा नबोल्नु हो।
को सल्लाह हुने रिक्वेस्ट गर्नु,
कस्तो राम्रो के भन्छ अरे क्यान्डल बनाउँदो रहेछ उसले बहिनीले।
नबोल्नु बेसी हो
माथि तान्नु भन्नु नि, माथि गर्नु भन्नु।
सबैजनालाई क्यान्डल चाहियो भने सबै बहिनीलाई कन्ट्याक्ट गर्नुपर्छ है। कस्तो राम्रो क्यान्डल बनाउँदो रहेछ, मलाई वाट्सएपमा पठाइदिएको छ,
म्याजिक क्यान्डल हो क्या।
कस्तो राम्रो बनाएको छ।